लु म त बिचमा बसेँ त हौ, दुईजना नन्द र भाउजूको बिचमा बस्नु कि जानु?
बस्नु न बस्नु, किन जानु?
उसलाई पुरै थाहा छ, को इज्जती को बिज्जती सबै उसलाई पुरै थाहा छ है यो एक कुरामा चाहिँ।
यस्ता कुराहरू थाहा भयो नि थाहा नभए जसरी बस्नुपर्छ नि भाउजू, अब के गर्नु?
यति भए भयो, म पनि म्युटै बसेँ यति सुनेर ल।
अनि माथितिर मगरको छोरासँग डन्डा तिरेको साडी मैले नै लगाएको हो, के भन्नु त मन्जु?
हो नि, साडी लाउन भ्याउनु भयो?
अनि साडी त लाएँ नि, कुर्ता र साडी किनेर साउटरबाट किनेर अनि मैले नै लगाएको हो त। अनि मलाई थाहा थियो कि पुरै।
हुँदैन हुँदैन, चुप लाएर बस्नु।
बेहुली बनाएका।
ए हो नि, चुप लाएर बस्नु अनि अब आफ्नो गरी खानु, लाइपाते कुरातिर लाग्नु हुँदैन क्या भाउजू।
पछि लागेर साध्य हुँदैन यिनीहरूको हो त यस्तो।
त्यही त,
अब मान्छे
कागले कान लग्यो भनेर कान पछि के अरे काग पछि पछि दौडिने नै होइन नि।
जेपिटी बोल्ने है, छ्या कस्तो भनेको क्या, कस्तो जातै कस्तो भनेको होइन। तपाईँले फुपू र यस्तो भँदै फुपूका छोरीहरू छोराछोरी कस्तो जन्मायो हो, कुन चाहिँ आमाले पाएको रहेछन् है यिनीहरूलाई? अलिकति अब त आमालाई सम्म ल्याएर नङ्ग्याउनु लागेको छ लाइभमा टिकटकमा हालेर।
कसले नङ्ग्याउनु आयो?
छ नि एउटा दुश्मन।
हुँदैन नङ्ग्याउनु।
आमाको बोलीसम्म सुनाउनु लागेर क्या, अब त हामीलाई नङ्ग्याएर भएन, अब आमालाई नङ्ग्याएर छ।
त्यही त, कागले कान लग्यो भनेर काग पछि पछि कुद्ने होइन के, कराउने कराउँदै गर्छन्, आफू चुप लाएर आफ्नो दुःख गरेर बसेर खानु न। म त यो टिकटक बारे केही थाहा छैन, आफू त यी भ्याइँदैन भाउजू।
अनि कहिले आउने त यो वर्ष आउनुहुन्न होला है?
कति आएर फर्केको कति 6 महिना नि भएको छैन, 6 महिना त भयो होला। अनि म नेपाल गइकन फर्केको होइन र?
हजुर,
म नेपाल गइकन फर्केको हो नि।
खोइ यहाँ आउँदाखेरि फोन गर्नु पर्न मलाई। ए म गुन्जेको कोठामा गुन्जेसँग जाँदाखेरि दिदी भर्खर दिदीलाई हिजो पठायौँ भन्दै थियो क्यारे, अस्ति नै फागुनमा हो कि कहिले हो?
खोइ फागुनमा हो के बेला हो?
दिदी हिजो जानुभयो भन्दै थियो क्यारे गुन्जे।
फागुनमा होइन होला, फागुन बेला हो कि वैशाख जेठ बेला चाहिँ होला कि के बेला हो? जेठ 6-7 महिना भयो हामी फर्केको।
धेरै कस्तो नराम्रो,
अनि हामी फर्किकन अनि फेरि ज्वाइँ पनि फर्किसक्नु भएको अस्ति माइलो डेढ बितेर अनि जानुभएको हो कि।
कस्तो राम्रो के अरे राम्रो मान्छे गए के है। छ्या।
के गर्नु, भाग्यमा जे जे लेखेको छ त्यही त्यही भोग्नुपर्छ भाउजू। लेखान्ताको भाग मेटेर नमेटिने, उसको मरण अब त्यति नै थियो होला, त्यस्तै लेखेको थियो होला।
हो नि। खोइ अपराधीलाई कहिले काल आउँदैन, धर्मतीलाई मात्र आउँदो रहेछ।
त्यस्तै हो नि।
अनि भाइ बहिनीको के छ नि खबर? सन्चै छन् नि?
सन्चै छन्।
पढ्न त पढिरहेका छन् नि?
पढिरहेका छन्।
कतिमा पो बाबु?
बाबु एटमा।
ए, ठिक छ, राम्रोसँग पढ्न लाउनु, यो लैबरीको भरमा नलाग्नु क्या, बच्चाको दिमागमा कस्तो असर गर्छ पाइन। त्यो चुप लाग्ने, आफ्नो गर्ने खाने, यो टिकटकमा दिनकै आउनु भन्दा नि बरु आफ्नै कामलाई ध्यान दिने हो के।
के गर्नु अनि मन भुल्याउन नि बस्नुपर्ने रहेछ।
मन भुल्याउन भए पनि यसो टिकटक बनाउनु, टिकटक पोस्ट गर्ने, यो सुन्ने बरु। जति कुरा गरे, जति कोट्यायो उति ऊ हुने हो के भाउजू। आफू सहनु पर्छ, सहेको पाइन्छ, देखिहालिन्छ नि।
त्यो त देख्ने कुरा नै हो अनि।
हो नि, त्यो अब ग्रहले दशाले अब मान्छेको अब मोतीले नै अब केले बिग्रेको भन्नु चुप लाग्ने बस्ने हो आफू। के गर्ने त, कहाँबाट कहाँ पुगेको कुरो नि है। राम राम राम, अहिलेदेखिको कुरो होइन यो। लाज घिन अनि अब शर्म इज्जत सब पछि अनेक हुन्छ, हुँदैन।
त्यस्तै हो।
अनि व्यापार कतिको चल्छ नि?
ठिक ठिकै चल्छ।
एक चले।
भइसक्यो तपाईँको?
अनि रातभरिसम्म अब त बन्द गर्ने बेला भएन भाउजू?
हजुर।
अब त बन्द गर्ने बेला भएन पसल भने?
भयो, अब गर्ने।
त्यही त, चिसो छ।
कति चिसो छ, र पानी थापेर चिसा हुन्छ सबै।
त्यही त नि, चिसो।
यहाँ त भाउजू।
चन्द्रगिरीको छेउतिर होइन?
भाउजू होइन, नन्दा हो नन्दा। अरू नन्दा छैनन् क्या, यिनै हुन् नन्दा नै, अरू कोही छैनन्।
नन्दा किन नहुनु?
त्यस्तो नि नन्दा भन्छन् है, नन्दा भन्न सुहाउँछ?
हामी भए पर्ने नन्दा आफ्नै नन्दा नै छन् नि।
यो चाहिँ को रहेछ यो? बेल्नुपर्छ रोटी। म चाहिँ बेल्न लागेँ रोटी।
अनि त्यो रोटी चाहिँ कहिलेलाई बेल्ने नि? खाने मान्छे छन्?
हजुर हजुर।
खाने मान्छे छन्? ए ल ल, बनाउनु पर्छ।
होइन नि, कसले भन्यो? मेरो त आफ्नै नन्दा चाहिँ हुन् क्या। रोटी बेल्नु।
किन आउनु सक्न अब?
हजुर।
अनि भान्जा चाहिँ लिएर जा, भान्जा र भान्जी होइन उहीँ?
हजुर। भान्जा भान्जी यहीँ छन् यहीँ।
ए, यहीँ यतै काठमाडौँमा?
होइन, जापानमै छन्, यहीँ सँगै हो।
ए, उतै पढ्ने होला है?
हजुर, यतै पढ्दैछन्।